धेरै धेरै धन्यवाद बालकृष्ण वैद्यज्यूलाई। अब पालो रहेको छ छाला दान सम्बन्धी सचेतना कार्यक्रमको। छाला दान सम्बन्धी सचेतना कार्यक्रम अगाडि बढाइदिनु हुन जलन फाउण्डेशन किर्तिपुरबाट आउनुभएका श्री रिना गौतम ज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
नमस्ते। मञ्चमा आसीन आदरणीय म्याम सरहरू तथा यहाँ उपस्थित सबैजना म्याम सरहरूलाई चाहिँ म रिना गौतमको तर्फबाट नमस्कार। र म चाहिँ अब जलन फाउन्डेसनमा चाहिँ त्यहाँ चाहिँ अहिले कोषाध्यक्षको रूपमा कार्यरत छु र किर्तिपुर अस्पतालमा चाहिँ नर्सिङ सुपरभाइजरको रूपमा कार्यरत छु। र किर्तिपुर अस्पतालमा कार्य गर्न थालेको चाहिँ लगभग त्यही मात्र चाहिँ 10 वर्षै भयो होइन। विगत 10 वर्षदेखि चाहिँ जलन सम्बन्धी नै हामी कामहरू चाहिँ गरिरहेका छौँ। सो अब यहाँ छालादानको मात्रै भनियो, तर मैले आजको हाम्रो यो सेसनमा चाहिँ हामी थोरै जलन सम्बन्धी पनि जानकारी चाहिँ यसमा इन्क्लुड गरेर ल्याएको छौँ होइन, त्यसलाई पनि यहाँ राखिएको छ। सो त्यो बारेमा चाहिँ त्यो पनि म तपाईँहरू समक्ष चाहिँ प्रस्तुत गर्नेछु है। सो अब दिनदिनै हामीहरू काम गर्छौँ नि त होइन, किचनमा काम गर्छौँ अथवा विभिन्न कार्यस्थलमा हामीहरू काम गरिरहँदा पनि कुनै न कुनै बेलामा हामीहरू सानो अथवा केही अलिक ठुलो खालको जलन त भयो होला नि है हामी सबैलाई। कोही हुनुहुन्छ अहिलेसम्म एकचोटि पनि तातो पानीले अथवा सानो करेन्ट हुन्छ नि नलागेको कोही हुनुहुन्छ? सबैजना है, नलागेको कोही हुनुहुन्छ है? कुनै न कुनै बेलामा तातो पानीले अथवा खाना पकाइरहेको बेलामा कराईले, डाडु पन्युले होइन, कुनै न आइरनले होइन, त्यस्तै गरेर कहिलेकाहीँ बल्ब चेन्ज गर्छु भन्दा करेन्ट लागिरहेको होला है। त्यस्तो अवस्था चाहिँ हामी सबैले कुनै न कुनै बेलामा चाहिँ त्यो अवस्था चाहिँ भोगेका छौँ होला। सो यो भनेको दिनहुँ हाम्रो दिनचर्यामा कुनै पनि समयमै जलन भन्ने चाहिँ हुन सक्ने रहेछ हामीलाई। अब जलनका कारणहरूको कुरा गर्दा यहाँ चाहिँ अहिले हाम्रो तथ्याङ्क अनुसार धेरै जस्तो जलनहरू चाहिँ डढेलो र घरको आगलागीहरूमा भइरहेको छ। जलनको पीडित मान्छेहरूको सङ्ख्या धेरै चाहिँ यसरी डढेलो लागेर अब गएको सालमा पनि त हामीले विभिन्न जङ्गलहरूमा डढेलो लागेर कति धेरैजना बिरामीहरूको उपचार पनि गरेका थियौँ होइन। त्यस्तै गरेर अब यो खोले होइन, खोलेहरूले जस्तै गाउँघरमा जीव जन्तुहरूलाई खुवाउने खोलेहरूले गर्दाखेरि नि हामीले घरमा तातो पानी पकाउँदाखेरि होस् होइन, अहिले त केटल पनि हुन्छ, केटलले पनि डामिएर पनि हामी पोलिरहेका हुन्छौँ होइन। अनि त्यस्तै गरेर चिया है, तातो चियाहरू कहिलेकाहीँ हामी तातो चिज लिएर यसरी हिँड्दाखेरि मात्रै नि कतै ठोकिएको कारणले अथवा बच्चाहरू दगुर्दै आएर हामीसँग ठोकिएको कारणले त्यस्तो कारणले पनि जलन भइरहेको हुन्छ। सो यो छ। त्यस्तै गरेर अब विद्युतीय जलन, अब हाम्रो यहाँ अब अघि नै सरले पनि भन्नुभयो है, हाम्रो घरमै पनि हामीले अब यो प्लगहरूमा हामीले त्यसमा चाइल्ड सेफ्टी भनेर होइन, बच्चाहरूले यतिकै सजिलै हात छिराउन नसक्ने खालको राख्ने सुविधा पनि छ। तर अब कतिपय हाम्रो घरमा पहिला हामीले राख्दाखेरि त्यस्तो सुविधा भएको प्लगहरू हामीले स्विचहरू हामीले राखेको पनि थिएनौँ, त्यसले गर्दाखेरि पनि हामी जलन हुनसक्छ नि। सानोतिनो कहिलेकाहीँ हामीले इभन हाम्रो यो प्लगहरू छिराउँदा पनि झिल्काइरहेको पनि हामीले इग्नोर गरेर हुन्छौँ, तर त्यही कारणले नै हाम्रो घरमा आगो लागिरहेको पनि हुनसक्छ है। त्यस्तै गरेर रासायनिक जलनहरू होइन, यसमा चाहिँ विभिन्न केमिकलहरू जुन अब अघि नै हार्पिक होइन, अनि त्यस्तै गरेर एसिडहरू जुन सजिलै बजारमा किन्न पनि पाइन्छ। अनि फेरि हामीले घरमा ल्याएर राखिसकेपछि त्यसलाई अब सानो सानो बच्चाहरूले सजिलै उनीहरूको पहुँच हुने ठाउँमा राखिरहेको हुन्छ। अनि फेरि कतिपय समयमा त कस्तो पनि हुन्छ, हामीले अहिले इभन मार्केटमै पनि गेलिङ गेलिङमा पाइन्छ है त्यो हार्पिकहरू, त्यो एसिडहरू, अनि त्यसमा लेबल पनि हुँदैन। त्यो कारणले गर्दाखेरि पनि धेरै मात्रामा चाहिँ जलनहरू चाहिँ भइरहेको चाहिँ पाइरहेको छौँ। अब यस्तो सामान्य जलन, यसलाई चाहिँ मैले अहिले सामान्य भने, तर यो सामान्य जलनमा धेरै दुखाइ हुन्छ, निको हुन पनि होइन कम्तीमा नि 5-6 दिन त यो सानै घाउ भए पनि निको हुन 5-6 दिन लाग्छ। अब त्योभन्दा डरलाग्दो रूपको जलनहरू जुन हामीले अस्पतालमै राखेर पनि हामीले लामो समय अस्पतालमा राखेर उपचार गर्नु परेको छ, त्यसको केही झलकहरू छन् यहाँ। जस्तै यो यसलाई चाहिँ हामीले अब हेर्दाखेरि हेर्नु त यहाँ घाँटीमा, छातीमा, पेटमा पोलेको छ। यसले यति जलन हाम्रो लागि खासमा धेरै हो, तर हामीले चाहिँ यसलाई मध्यम भनेर राखेका छौँ है, किन गहिराईको रूपमा चाहिँ मध्यम गहिराई भनेर।
अब अर्को यो अवस्था हेर्नु, कति गहिरो जलन छ यहाँ होइन, छाला नै कस्तो भएको छ त, कक्रको परेर कालो भएको अवस्थाहरू होइन, अथवा धेरै रातो भएको अवस्थाहरू छ। यो चाहिँ अझ गहिरो जलनहरू होइन। यस्तो अब हाम्रो शरीर, यसलाई हामीले विभिन्न तरिकाले पनि यसलाई हामीले विभाजन गर्छौँ कि जस्तै अब कति गहिरो जलेको छ, शरीरको कति भाग जलेको छ भन्ने कुराहरूले पनि यसलाई निर्धारित गर्छ, कतिको ठुलो जलन हो भन्ने कुराहरू। अब विश्वभरिमा होइन 1 करोड 10 लाख जलनको घटनाहरू चाहिँ बाहिर आइरहेका छन्। तर अब सबै जलनको घटना रिपोर्ट हुने हो भने त कति हुन्छ कति हुन्छ होला कि यो तथ्याङ्क चाहिँ। अनि अब यही तथ्याङ्कलाई मात्र आधारमा राख्ने हो भने हरेक 3 सेकेन्डमा एकजना मान्छे जलिरहेको हुने रहेछ है। अब यहाँ यो 100%मा 5% चाहिँ अलि होइन हाई इन्कम कन्ट्रिजहरूमा होइन चाहिँ जलन भएको पाइएको छ भने 95% चाहिँ मध्यम र निम्न आय भएको कन्ट्रीहरूमा, देशहरूमा चाहिँ जलन भइरहेको पाइरहेको छ है। सो त्यसै गरेर आगोले पोलेर मृत्यु हुने चाहिँ 3,20,000 हरेक वर्षको तथ्याङ्क है यो चाहिँ। त्यसै गरेर 50% भन्दा धेरै जलाइ चाहिँ हाम्रो जलन चाहिँ कहाँ हुँदो रहेछ भन्दा दक्षिण पूर्वी एसियामा हुँदो रहेछ। जस्तै अब हामी जस्तो देशहरू नेपाल होइन, इन्डिया होइन, त्यही पाकिस्तान, यो देशहरूमा चाहिँ अझ बढी चाहिँ विश्वभरिमा हेर्ने हो भने मोर देन 50% चाहिँ त्यहाँ जलन भइरहेको छ है। सो अब त्यही भएर दक्षिण पूर्वी एसियालाई चाहिँ जलनको केन्द्रबिन्दु भनेर नै घोषित गरिएको छ। अब नेपालको तथ्याङ्क हेरौँ, यो नेपालको तथ्याङ्क पनि एकदमै 100% एक्युरेट यति नै हो चाहिँ होइन है। यो चाहिँ अब केही वर्ष पुरानो जलनको घटना तथ्याङ्क हो। यसमध्ये अब सबै रिपोर्ट त पक्कै भएका छैनन् है, कतिपय जलन त घरमा हुन्छ, सानोतिनो जलन त हामी मैले भनिरहेको छु दिनदिनै पनि हामी जलन भइरहेको हुन्छ, तर हामीले रिपोर्ट त गर्दैनौँ। अब यी जलनहरू चाहिँ पक्कै पनि घरमा कुनै स्वास्थ्य चौकीमा अस्पतालमा आइपुगेका घटनाहरू जुन दर्ता भएका छन् अथवा पुलिसले रेकर्ड गरेकोबाट निकालिएको जुन चाहिँ 56,000 छ। अब यहाँ पनि हरेक वर्ष 2200 जनाको मृत्यु चाहिँ भइरहेको छ जलनकै कारणले है। अनि अस्पतालमा उपचार गराउनु पर्ने तथ्याङ्क चाहिँ 2000 भन्दा माथि छ। अब यो उपचारको पहुँचको कुरा, अब यो हुन त काठमाडौँमा त यति अप्ठ्यारो त छैन काठमाडौँ अथवा सहरहरूमा चाहिँ, तर गाउँघरमा अझै पनि यो समस्या छ। अस्पताल स्वास्थ्य चौकी पुग्न नै हामीलाई कति गाह्रो छ होइन। कुनै ठाउँमा जलन भयो भने यसरी अस्पतालसम्म पुर्याउन नै गाह्रो छ। अनि त्यसमाथि त्यो अस्पतालमा पुर्याउँदैमा पनि जलनको उपचार हुन्छ कि हुँदैन त, त्यहाँ त्यो सुविधा छ कि छैन भन्ने कुराहरू हामीमा त्यसमा हामी अन्यलै छौँ। अब पोलेको घाउको समस्याहरू के के हुन्छ होइन? अब पोलेको घाउको समस्या भनेको चाहिँ सबैभन्दा मुख्य समस्या उपचार एकदम महँगो छ कि, उपचार चाहिँ एकदम महँगो, अनि समय फेरि निको हुन फेरि निकै समय लाग्ने। एकचोटि अब अघि जुन मैले तपाईँहरूलाई फोटो देखाएँ त्यो फोटोमा हेर्नु भने त्यति जलन भयो, त्यस्तो जलन भएको बिरामीहरूलाई चाहिँ कम्तीमा पनि 2 महिना 3 महिना चाहिँ अस्पतालमै बस्नुपर्ने स्थिति हुन्छ। अब हामीले कुनै पत्थरको अपरेसन भयो भने 3 दिन 4 दिन अस्पतालमा बस्छौँ, अनि चौथो पाँचौँ दिनदेखि त हामी फटाफट उठेर काम पनि गरिरहेको हुन्छौँ है। तर जलनको स्थिति त्यस्तो छैन, जलनमा निकै गाह्रो छ। हामी 3 महिना भन्यो भने 2 महिना 3 महिना बिरामीलाई उपचार गर्छौँ, घर गएर पनि उहाँहरू फटाफट गएर अरू अपरेसन गरेर यस्तो गरेर भोलिपल्ट गएर काम गर्न चाहिँ सक्नुहुने अवस्थामा चाहिँ छैन। सो अर्को भनेको चाहिँ ज्यान जान सक्ने एकदम जोखिम भयो है। अब छालाले हाम्रो शरीरलाई विभिन्न रूपमा चाहिँ होइन प्रोटेक्ट गरिरहेको छ, हाम्रो संरक्षण गरिरहेको छ। तर छाला नै नभइसकेपछि हाम्रो शरीरमा सजिलै सङ्क्रमण हुनसक्छ है। अनि यो छाला नभएको ठाउँबाट धेरै पानीहरू बाहिर जान्छ, त्यसले गर्दा शरीरमा एकदम धेरै यो प्रोटिन सरी खानेकुरा जुन न्युट्रिसनको आवश्यकता हुन्छ त्यो पूर्ति गर्न नसकिरहेको अवस्था पनि छ होइन। विभिन्न कारणले गर्दा नि बिरामीको चाहिँ मृत्यु भइरहेको छ। सो यस्तो समस्याहरू छ भने मृत्यु भएन भने पनि अङ्गभङ्ग हुने होइन, अनि कुरूप हुने तपाईँहरूले कतिपय देख्नु पनि भएको होला होइन। अब जलन भइसकेपछिको बिरामीहरू कतै देख्नुभयो भने पक्कै पनि छालाको प्रकृति केही न केही फरक हुन्छ उहाँहरूको। थोरै जलेको छ भने पनि त्यो ठाउँमा छालाको प्रकृति अलिक फरक हुन्छ। तर अघि जले जस्तो त्यो धेरै जलेको अवस्थामा चाहिँ झन् गाह्रो छ कि। अब यो हेर्नु, यो एउटा बच्चाको फोटो जसमा चाहिँ उसको हात चाहिँ के भएको छ त, टाँसिएको छ है। घाउ निको हुने क्रममा चाहिँ, घाउ सानो हुने क्रममा चाहिँ यसरी छाला चाहिँ झन् के हुन्छ, टाँसिँदै टाँसिँदै गएर हातै चलाउन नसक्ने, जुन दिनौँ गर्ने कामहरू पनि केही पनि गर्न नसक्ने अवस्थामा छ। फेरि यसको समाधान हुँदै नभएको त होइन, समाधान पनि छ, तर फेरि त्यसको लागि पनि फेरि खर्च गर्नु पऱ्यो। ऊ कति दिन त्यसरी हात राम्रोसँग चलाउन नसक्ने अवस्थामा बस्नु परेको छ होइन, त्यो कुराहरू पनि हामी सबै सोचौँ। अब यो पनि एउटा अवस्था, यहाँ यो भाइको अपरेसन गरेर हात खुलाइएको छ, तर त्यो अपरेसन गर्दा नि त फेरि खर्च छ नि त होइन, त्यो अपरेसन गर्दाखेरि अलिक गाह्रो पनि छ, फेरि एनेस्थेसिया खानु पऱ्यो होइन। त्यसै गरेर अब कति दिन अस्पताल बस्नु पऱ्यो, ऊ यो बिरामीको मात्र कुरा होइन, त्यहाँ त फेरि के भइरहेछ त परिवारको पनि कुरा भयो, परिवार पनि पक्कै त्यो बिरामीसँग बस्नुपर्ने हुन्छ, उहाँको पनि दिनौँ हुने कामहरू चाहिँ के हुन्छ अवरोध भइरहेको हुन्छ। सो यो कुराहरू पनि हामीले याद गर्न सक्छौँ। अब उहाँको हेर्नु पऱ्यो घाँटी छातीमा जलेको छ, घाउ निको हुने क्रममा यो चाहिँ गहिरो जलाइहरूमा यस्तो बढी हुन्छ, अनि घाउ निको हुने क्रममा चाहिँ उहाँको के भन्छ त यो जिउडो र घाँटी चाहिँ लगभग टाँसिएको अवस्था छ। सो यो पनि अपरेसन पछि चाहिँ खुलाइएको छ होइन, तर यो पनि गाह्रै छ नि त। यो फेरि त्यस्तै पिक्चर। अब अहिले हाललाई चाहिँ अब कीर्तिपुर फेक नेपालले भन्नु पर्ला होइन, फेक नेपालबाट चाहिँ विभिन्न सेन्टरहरूमा चाहिँ यो आउटरिच सेन्टरहरू छन्, जहाँ चाहिँ हामीले यो जति पनि अहिले मैले फोटो देखाएँ यो जुन टाँसिएको घाउहरूलाई चाहिँ छुटाउने अपरेसन त्यो चाहिँ फ्रीमा हुन्छ है, त्यो फ्रीमा हुन्छ। र त्यस्तो बिरामीहरूलाई चाहिँ उपचार गर्नको लागि भनेर देशभरिमा चाहिँ 5वटा ठाउँ सेन्टरहरू छन् अहिले। अब यो चाहिँ प्रदेशै अनुसार खोल्ने प्रक्रियामा नै छ। त्यो 5वटा सेन्टरहरूबाट चाहिँ यो सुविधाहरू चाहिँ प्रोभाइड गरिरहेको छ। अलि ठुलो मात्रामा यस्तो घाउहरू छ होइन, धेरै ठाउँमा अपरेसन गर्नुपर्ने छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ काठमाडौँ नै लिएर आइन्छ उहाँहरूलाई, नत्र भने चाहिँ सानो समस्या, सानो खालको समस्याहरू छ भने चाहिँ डक्टरहरू यताबाट त्यो सेन्टरहरूमा गएको बेलामा नै अपरेसन गरेर त्यो सुविधाहरू चाहिँ प्रदान गरिराख्नु भएको छ है। अब यो चाहिँ अब कीर्तिपुर अस्पताल अहिले जहाँबाट हामी आयौँ, म आएको छु भन्नु पर्ला होइन, यो कीर्तिपुर अस्पताल जसको चाहिँ बेडको सङ्ख्या चाहिँ 100 छ है। अब तर हालमा चाहिँ जलनको बिरामीहरूको यति धेरै चाप छ कि हामीले त्यो 100 भन्दा पनि 155वटा बेड रन गर्नु परेको छ। अब खासमा कीर्तिपुर अस्पताल चाहिँ जेनरल अस्पताल नै हो हुन चाहिँ, तर हाम्रोमा चाहिँ अब अहिलेलाई नेपालभरिमै नै चाहिँ अब जलन उपचार केन्द्र भनेर अथवा जलन प्रेषण संस्था भनेर जुन सरकारबाट पनि त्यो कुरा उहाँहरूलाई हामीलाई भनेको कारणले गर्दाखेरि अहिले झन् पहिलाभन्दा चाहिँ अलिक बढी चाहिँ बिरामीहरू झन् आउन थाल्नु भएको छ होइन। अब यो कीर्तिपुर अस्पतालको बारेमा थोरै भन्नुपर्दा चाहिँ फेक नेपालले खोलेको अस्पताल भयो र कीर्तिपुर नगरपालिकासँग सहकार्य गरेर चाहिँ यो सञ्चालन भइरहेको छ है। अब यो तथ्याङ्क अहिले फेरि जलन सम्बन्धी उपचार भनेको जस्तै ट्रमा सेन्टरमा नि हुन्छ होइन, सुषमा कोइराला अस्पतालमा पनि भइरहेको छ। र तर यो अहिलेको यो तथ्याङ्क जति पनि मैले देखाइराख्न लागेको छु त्यो चाहिँ कीर्तिपुर अस्पतालबाट आएको तथ्याङ्कहरू हुन्। अब यो चाहिँ विगत 2013देखि नै जलनको उपचार चाहिँ त्यहाँ भइरहेको छ। सुरुमा उपचार गर्दाखेरि 42वटा जिल्लाबाट त्यहाँ बिरामीहरू आउनुहुन्थ्यो भने अहिले चाहिँ 75 जिल्लाबाट चाहिँ बिरामीहरू चाहिँ जुन रिफर भएर आइराख्नु भएको छ है। यो तथ्याङ्क बिरामीको तथ्याङ्क हेर्दाखेरि चाहिँ अहिले 2014 सालमा चाहिँ 2014 होइन मा चाहिँ 90जना बिरामी आउनुहुन्थ्यो भने अहिले 754वटा बिरामी चाहिँ आउनुभएको छ है। अनि कोभिडको बेलामा चाहिँ केही अब हाम्रो यो ट्राभलमा होइन रेस्ट्रिक्सनहरूको कारणले गर्दा त्यो बेलामा चाहिँ अलिकति कम भएको थियो भने अहिले चाहिँ फेरि बढेर 790 700 माथि नै छ यसको नम्बर चाहिँ। अब मृत्युदरको कुरा है, मृत्युदरको कुरा गर्दाखेरि 2014को अवस्थामा चाहिँ हाम्रो 21% थियो। फेरि बिचमा तथ्याङ्कमा हेर्दै गर्नुभयो भने माथि अलिकति उँभो लागेको छैन, 26%। र अहिले हालसालैकोमा चाहिँ घट्ने क्रममै छ यो तथ्याङ्कमा चाहिँ यो मृत्युदर चाहिँ घट्ने क्रममै छ। अब यो मृत्यु हुने मध्ये पनि धेरै जसो चाहिँ गहिरो जलन भएर आएको बिरामीहरू अथवा जसलाई चाहिँ सुरुमा राम्रोसँग रिससिटेसन हुन्छ हामीले प्राथमिक उपचार नपाएकोहरू अथवा जुन सलाइनहरू दिनुपर्ने त्योहरू नपाएको बिरामीहरू पर्नुहुन्छ। अब त्यस्तै गरेर अब बच्चाहरूको कति छ त सङ्ख्या भन्दाखेरि लगभग 25-30% त बच्चाहरूकै सङ्ख्या छ जलनमा है। एक तिहाई त हाम्रो बच्चाहरू नै जलेर आउनुभएको छ जति पनि सङ्ख्या छ है। 30देखि 35% चाहिँ बच्चाहरू नै आउनुभएको छ है बालबालिकाहरू जलन भएर। अब कारणहरूको बारेमा भन्नुपर्दा चाहिँ एडल्टहरू होइन, एडल्टहरू चाहिँ धेरै जसो चाहिँ आगोले जलेर आउनुहुँदो रहेछ होइन।
अनि यो आगोले जलेर आउनु मध्ये चाहिँ धेरै जसो महिलाहरू धेरै हुनुहुन्छ है। फेरि अब महिलाहरू बढी हुनुको कारण चाहिँ त्यो खाना पकाउनेमा चाहिँ बढी महिलाहरू इन्भल्भ हुने भएको कारणले गर्दाखेरि पनि होला है।
डिप्रेसन।
अनि धेरै जसो चाहिँ तराईतिरबाट आउनुहुन्छ, जहाँ चाहिँ म्याक्सिमम् चाहिँ जुन ओपन फायरहरू होइन, भुइँमा बसेर खाना पकाउने अनि दाउराहरूले आगो दाउराहरू बालेर चाहिँ खाना पकाउने, त्यहाँबाट चाहिँ धेरै जसो बिरामीहरू चाहिँ आउनुहुन्छ भने अब एडल्ट हामी होइन वयस्क वर्गहरूमा पनि एडल्टहरूमा चाहिँ मेलहरू होइन, उहाँहरूको पुरुष वर्गको हेर्ने हो भने चाहिँ धेरै जसो इलेक्ट्रिक बर्न धेरै भएर आउनुहुन्छ। अब जस्तै अब यो केबलमा काम गर्नेदेखि लिएर इलेक्ट्रिसिटीमा होइन, घरमै पनि अब फिमेलले भन्दा धेरै मेलले गर्नुहुन्छ नि त्यो खालको कामहरू। अनि त्यसमा चाहिँ मेलहरू चाहिँ धेरै जसो त्यस्तो खालको जलन भएर आउनुहुन्छ भने फिमेलहरू चाहिँ धेरै आगोले पोलेर आएको तथ्याङ्क छ। र बच्चाहरूको सिनारीमा चाहिँ धेरै जसो चाहिँ पानीले पोलेर, कहिलेकाहीँ पानीमै घोप्टेर होइन, हाम्रो धेरै जसो बच्चाहरू चाहिँ कुँडोमा डुबेर आउने कि कुँडोमा डुबेर आउने त्यस्तोहरू चाहिँ एकदमै धेरै भएको छ। अब जलन हुँदाखेरि चाहिँ कहाँ धेरै जलन हुन्छ त भनेर पनि हामीले हेरेको थियौँ। त्यो हेर्दाखेरि चाहिँ धेरै जसो बच्चाहरूको सन्दर्भमै हेरेका थियौँ होइन। त्यो हेर्दाखेरि बच्चाहरू चाहिँ धेरै घरमै जलन हुँदो रहेछ। अनि घरमै पनि फेरि कहाँ त भन्दाखेरि किचनभित्रै के है। अब हामीले घरमा खाना पकाइरहेको छौँ बच्चाहरूलाई किचनमा नआउने व्यवस्था केही मिलाउन सकेका छौँ त अहिलेसम्म? हामी काम गरिरहेको हुन्छ नि, त्यही बच्चाहरू आइरहेको हुन्छ नि, दगुरिरहेको हुन्छ नि, त्यही खेलिरहेको हुन्छ, हाम्रो अवस्था त्यस्तै छ। त्यो कारणले गर्दा पनि पक्कै पनि बच्चाहरूको जलन चाहिँ धेरै भएको हुनुपर्छ। अब चुनौतीहरू है, जलनको पीडितको नम्बर यति धेरै छ कि हामीले अहिले उपचार गर्न नै हामीलाई गाह्रो भइरहेको छ होइन, जति हामी छौँ। अब त्यसै गरेर उपलब्ध भौतिक र मानव संसाधनको कुरा होइन, अब बिरामी चाहिँ चाप बढी छ, त्यही अनुसार अब डक्टर नर्सहरू पनि त्यही अनुसार हुनु पऱ्यो होइन, तर त्यो पनि हामीले हाम्रोमा छैन। अनि अब जलनको उपचार गर्ने केन्द्रहरू पनि छैन। जस्तै अब काठमाडौँ बाहिर हजुरले खोज्नु भने कहाँ नै छ त होइन, जलनकै एक्सपर्टहरूले उपचार गरेको ठाउँहरू कमै छन् नि त होइन। सो त्यसले गर्दाखेरि पनि यो चुनौतीहरू चाहिँ छन्। अब भौगोलिक विकटताको कारण अघि नै देखिहाल्नुभयो तपाईँहरूले होइन, जसरी बोकेर ल्याउनु पर्ने छ अथवा एम्बुलेन्सै नभएको अवस्था। एम्बुलेन्सै भए पनि हाम्रो एम्बुलेन्सहरूमा डक्टर नर्सहरू हुने एम्बुलेन्स एकदम कम छ नि त होइन। अहिले 102ले चाहिँ मेडिकल पर्सन भएको एम्बुलेन्स चाहिँ प्रोभाइड गरिरहेको छ होइन, जस्तै अब फ्री सुविधा पनि दिइरहेको छ। तर अब साँच्चै नै भन्यो भने काठमाडौँ बाहिर यति बिरामी आउनुहुन्छ कि एम्बुलेन्स नै आउनुहुन्छ आउनुहुन्छ है, 20-25 हजार 30 हजार तिरेर आउनुहुन्छ, तर त्यहाँ चाहिँ कोही पनि मेडिकल पर्सन चाहिँ हुँदैन त्यसरी रिफर भएर आउँदाखेरि पनि त्यो अवस्था पनि छ होइन। अनि केन्द्रीकृत छ हाम्रो अहिलेको होइन, जस्तै कोही जल्यो भने काठमाडौँ बाहिरतिर जल्यो भने काठमाडौँ नै आउनुपर्ने स्थिति छ है धेरै जसो चाहिँ। त्यसै सीमित स्रोत साधनको कुरा जुन हाम्रो चुनौतीहरू पनि हुन्। प्रारम्भिक उपचारमा ढिलाइ है, कतिपय बिरामीहरू चाहिँ के गर्नुहुन्छ जलेर पनि अस्पताल जानु हुँदैन है, अनि कहिलेकाहीँ के हुन्छ त्यही छरछिमेकीले जे भन्नुहुन्छ त्यही सुनेर चुप लाएर बस्नुहुन्छ अनि अलिक बढी गाह्रो हुँदै आउनुहुन्छ है। त्यो कारणले गर्दाखेरि पनि बिरामीको उपचारमा ढिलाइ भएको छ। अनि त्यस्तै गरेर खराब परिणाम पनि उत्तिकै छ होइन। हामीले मैले अघि देखिहालेँ मृत्यु दरै कति धेरै छ भनेर होइन। अब यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो त, विकेन्द्रीकृत गर्नु पऱ्यो होइन। हामीले अब डिफ्रेन्ट नेपालको विभिन्न ठाउँहरूमा चाहिँ हामीले जलनको केन्द्रहरू बनाउनु पऱ्यो जहाँ चाहिँ प्राथमिक उपचार चाहिँ हुनसक्छ होइन। त्यसै गरेर प्रारम्भिक उपचारको प्रबन्धन, प्रारम्भिक उपचारमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै अब अहिले चाहिँ के छ भन्दाखेरि अहिले नेपालको अवस्था जहाँ पनि जल्यो भन्यो भने चाहिँ बिरामी चाहिँ ल काठमाडौँ लग भनेर पठाइहाल्ने अवस्था कि त्यहाँ केही पनि उपचार हुँदैन, घाउ पनि सफा हुँदैन, कति पर्सेन्टेज छ पनि कति प्रतिशत जलेको छ त्यो पनि राम्रोसँग हेरेको हुँदैन, सलाइन कति दिनुपर्छ त्यो पनि हेरेको हुँदैन, अनि पठाइहाल्नुहुन्छ। त्यो गर्दाखेरि चाहिँ के भयो, एउटा घाउ राम्रोसँग उपचार, घाउ सफा पनि गरिएन, अर्को चाहिँ सुन हामीले जलेको बिरामीलाई चाहिने जुन सलाइनहरू दिनुपर्ने हो त्यो पनि दिन सकेनौँ कि हामीले। त्यो कारणले गर्दाखेरि बिरामी काठमाडौँ आइपुग्दाखेरि अब 10 घन्टा 12 घन्टा लामो दूरीबाट आउँदाखेरि उहाँले पाउनुपर्ने प्राथमिक उपचार नपाएपछि यहाँ चाहिँ हामीलाई अब फर्दर उपचार गर्न चाहिँ अझ गाह्रो भएको पनि छ है। अर्को भनेको चाहिँ अब हामीले खोजेको के हो भन्दाखेरि जस्तै विभिन्न नेपालको विभिन्न ठाउँहरूमा चाहिँ अब यो जलन सम्बन्धी प्रारम्भिक उपचारहरू गरिदिनु पऱ्यो, कम्तीमा पनि 24 घन्टा चाहिँ त्यहाँ राखेर होइन जुन सलाइनहरू दिनुपर्ने होइन, घाउको सफाहरू गरिदिनु पर्ने त्यो गरिदिएर अनि बल्ल काठमाडौँ पठाउनु अथवा होइन मेन सेन्टर ठाउँ जस्तै ट्रामा सेन्टर होस्, सुषमा होस् अथवा किर्तिपुर अस्पताल होस् होइन, त्यहाँ त्यसरी रिफर गरिदिनु भयो भने बिरामीको चाहिँ ज्यान बचाउन अझ सकिन्छ कि भन्ने चाहिँ हाम्रो आशा हो।
त्यसै गरेर उचित प्रेषण प्रणाली होइन, हामी रिफर गर्दाखेरि पनि खबर गरेर जुन पठाउन सकियो भने त्यो अझ राम्रो। त्यसै कारणले गर्दा राष्ट्रिय जलन उपचार केन्द्रको खाँचो छ होइन। यो अब अहिले हामीले अब पूर्वतिर चाहिँ इटहरी हस्पिटल एउटा खोल्ने पनि उद्देश्य राखेको छौँ, केही वर्षमा सायद त्यो पनि सफल हुन्छ होला। उपचारमा आर्थिक सहयोगको आवश्यकता पनि छ। अब अहिले सरकारले पनि केही सहयोगहरू गर्न थाल्नुभएको छ, नत्र केही समय अगाडि चाहिँ सरकारबाट चाहिँ केही पनि सहयोग थिएन र बिरामीहरू चाहिँ सबै आफ्नै कम्प्लिटली आफ्नै खर्चमा जति अहिलेसम्म ट्रिटमेन्ट भइरहेछ त्यो चाहिँ सबै आफ्नै खर्चमा भइरहेको थियो। अहिले चाहिँ केही सहयोग चाहिँ सरकारबाट पनि प्रदान गरेको छ होइन। त्यसै गरेर अत्याधुनिक प्रविधि सहितको उपचारमा सबैको पहुँच चाहियो भनेको। अब बिरामीहरू 50% 40% जलेर आउनुहुन्छ। अघि बालकृष्ण सरले पनि भन्नुभयो 50% जलेको बिरामीहरूलाई त 50जनालाई मात्र बचाउन सकिँदो रहेछ 100मा, भनेपछि त त्यो त एकदम नराम्रै हो नि होइन। हामीले 50%भन्दा बढी जलेको बिरामीहरू 50जना मात्र बचाउन सक्दो रहेछौँ 100जना आयो भने। भनेपछि त्यो तथ्याङ्कलाई हामीले कहिले बढाउने त? हामीसँग यस्तो प्राविधिक कुराहरू जुन अब विदेशतिर कति डेभलपमेन्ट भइसक्यो त्यो कुराहरू प्राविधिहरू हामीले यहाँ ल्याउन सकिरहेको छैनौँ। अनि फेरि एकदमै एक्सपेन्सिभ छ नि त, एकदम महँगो भएको कारणले गर्दा त्यो पनि हामीले ल्याउन सकिरहेको छैनौँ। सो यो पनि यसमा नि हामीले सहयोग खोजिरहेको छौँ होइन। अब हाम्रो पहल भनेको चाहिँ मानव संसाधन होइन। अब हामीले जस्तै डक्टर नर्सहरू यो जलनमा उपचार गर्ने डक्टरहरू चाहियो हामीलाई, स्पेसलिस्ट डक्टरहरू पनि चाहियो होइन। सो यसको लागि अध्ययनको लागि होइन, अकादमीको लागि, अनुसन्धान, यो सबैको लागि चाहिँ हामीलाई मौकाहरू चाहिएको छ भन्ने एउटा यो हाम्रो पहल हो। त्यस्तै गरेर भौतिक संरचना अहिले हाल किर्तिपुर अस्पतालमा चाहिँ 27 बेड छन् जुन जेनरल बेडको रूपमा कार्यरत छन् र 8वटा चाहिँ सघन उपचार कक्ष छ जसमा चाहिँ जलन बिरामीको उपचार हुन्छ र 2वटा चाहिँ बर्नकै लागि भनेर दुईवटा निश्चित गरिएको दुईवटा अपरेसन गर्ने ठाउँहरू छन्। तर यतिले चाहिँ हामीलाई अलिक गाह्रै भइरहेको छ गर्न, उपचार गर्नलाई। अब यो अवस्था चाहिँ प्राय नेपालको विभिन्न होइन 50% भन्दा घरहरूमा यसरी नै हामी खाना पकाउँछौँ जुन चाहिँ तल भुइँमा राखेर खाना पकाइरहेको हुन्छ। अब जलनको जोखिम है एउटा यो किन भइरहेको छ भन्दाखेरि यो एउटा फोटोमा चाहिँ दुईवटा कुरा राखेको छ। एउटा चाहिँ नेपालमा चाहिँ सबैभन्दा धेरै मान्छेहरू एक्सिडेन्ट भन्छ नि, अब हामीले एक्सिडेन्ट भन्दाखेरि धेरै जसो चाहिँ हाइटबाट खसेर, माथि छतबाट खसेर अथवा भिरबाट खसेर धेरैजना बिरामीहरू आउँदो रहेछन् भनेपछि त्यो पछि सेकेन्डमा चाहिँ गाडीहरू एक्सिडेन्ट भएको कारणले, तेस्रोमा चाहिँ जलन भएर, इभन गाडी नै एक्सिडेन्ट हुँदा पनि जलन हुने सम्भावना धेरै छ। असुरक्षित वातावरणको कारणले गर्दाखेरि र सुरक्षाको चेतना पनि कमी भएको कारणले गर्दाखेरि चाहिँ यो घटनाहरू बढी भइरहेको कि भन्ने कुरा छ है। अब यो हेर्नु वातावरण, हाम्रो वातावरण यस्तो छ कि अब यहाँ गाडी लिर्केर तल खस्न सक्ने, यहाँ यो बाटोमा पानी पऱ्यो भने त्यो गाडी नै त्यहाँबाट लिर्केर खस्न सक्ने अवस्था छ। र चेतनाको कुरा गर्ने हो भने हामीलाई थाहा छ नि त त्यसरी चढ्नु हुँदैन भनेर होइन, हामीलाई थाहा छ नि, तर पनि हामी के गरिरहेका छौँ त त्यसरी माथि हुटमा चढेर हिँडिरहेका छौँ, झुन्डेर हिँडिरहेका छौँ, हात फुस्किने बित्तिकै गयो होइन, माथिबाट गाडी यसो केहीमा ठोकिने बित्तिकै मान्छे खस्न सक्ने सम्भावना छ, तर पनि हामी त्यसरी नै हिँडिरहेका छौँ। सो वातावरण पनि त्यसै छ, हाम्रो चेतना पनि हाम्रो कम छ। अब यो संसारभरिमै रहेछ यो चाहिँ 50% बढी मान्छेहरू चाहिँ तल भुइँमा राखेर खाना पकाइरहेको अवस्था छ। यो चाहिँ हाम्रै हस्पिटलको डक्टरले चाहिँ गाउँतिर जाँदाखेरि एउटा फोटो खिच्नु भएको थियो। यो फोटोमा चाहिँ त्यो रातो रातो ब्ल्याङ्केट ओढेर एउटा बच्चा सुतिरहेको छ। त्यो बच्चाको सँगै त्यो यसो ढुङ्गाले त अलिकति सानो बार त बनाएको छ, त्यो ढुङ्गाको छेउमा खाना पकाइरहेको छ र सँगै उतापट्टि पछाडि गाईबस्तुहरू पनि छन्। यो फोटोमा चाहिँ उहाँले त्यतिखेर यो बच्चा सुतिरहेछ, यो बच्चाको फ्यामिली हुन्छ नि आमा बुवा खै भन्दाखेरि चाहिँ आमा काममा कता घाँस काट्नतिर जानुभएको थियो, त्यहाँ कोही पनि अरू मान्छे थिएन, अनि बुवा चाहिँ विदेशतिर जानुभएको रहेछ। भनेपछि यस्तो अवस्था पनि छ जसले सजिलै जलन हुन्छ। त्यहाँ गाई बस्तु त्यो त्यहाँ आगो लाग्यो भने होइन त्यो बच्चा घाइते हुन सक्ने कति सम्भावना छ त होइन, त्यो पनि हामीले देख्न सक्छौँ। अब रोकथामको कुरा गरौँ, समस्या त हामीले थाहा पायौँ, अब रोकथामको कुरा गरौँ है। रोकथाम, बच्चाहरूलाई आगो नजिक खेल्न नदिने। अब अहिले चाहिँ हाम्रो विभिन्न यो हुन त आइरहेको छ, यस्तो बार लगाउने कुराहरू छ होइन, बच्चाहरू साना साना बच्चाहरूलाई खाना पकाउने ठाउँमा आउन नदिने हो कि होइन, मुख्य गरी बच्चाहरूलाई। त्यसै गरेर आगोको वरिपरि स्थानमा बार लगाउने होइन, जस्तै भुइँमै खाना पकाउनु छ भने पनि त्यहाँ निश्चित मान्छे जाने अनि वरिपरि चाहिँ खाना पकाउने ठाउँमा बार लगाउने, त्यो एउटा गर्न सकिन्छ।
खाना पकाउने ठाउँ अग्लो बनाउने होइन। अहिले काठमाडौँतिर त सहरतिर त धेरै जस्तो माथि स्ल्याबमै खाना पकाइरहेको हुन्छ, तर स्ल्याबको खानेकुराहरू चाहिँ यसरी राख्नु भएन कि जस्तै ताप्केहरू होइन, कराईहरू चाहिँ सजिलै बच्चाले यसरी छुन सक्ने गरेर राख्नु भएन। अनि ह्यान्डलहरू चाहिँ हामीले याद गर्नु पऱ्यो, सानो होइन, सानो कुराले गर्दाखेरि घटना हुन सक्ने भएको त्यो ताप्केहरू राख्दा पनि हामीले भित्रपट्टि पारेर राख्नुपर्ने भयो। खाना बनाउँदा नाइलन तथा अन्य खुकुलो र लामो लुगा नलगाउने, कपाल बाँध्ने है, अनि त्यहाँबाट त्यो भन्नु बच्चाहरू नबोक्ने, बच्चाहरू चल्दाखेरि कहिलेकाहीँ हामीले त्यही कारणले नै एक्सिडेन्ट भइरहेको हुन्छ। अनि लुगाहरू पनि हामीले खुकुलो लुगा लाउनु भएन र नाइलनको लुगाहरू लाउनु भएन, त्यसले चाहिँ झ्याप्प समात्छ। मुख्य गरी जाडो महिनाको लुगाहरूले त अझ बढी चाहिँ आगो समात्न सक्ने सम्भावना एकदमै धेरै छ। अब WHO होइन, राष्ट्रिय स्वास्थ्य प्रतिष्ठानले के भनेको छ भन्दाखेरि 80% जलनका घटनाहरू चाहिँ रोक्न सकिँदो रहेछ भनेपछि 80% हामीले अघि त्यहाँ 56,000को कुरा गरेको थियौँ है, 5,000 मात्र हुन जसरी नै हुन सक्ने रहेछ नि 50,000 त हामीले बचाउन सक्ने रहेछ नि त, तर त्यो पनि हामीले बचाउन सकिरहेको छैनौँ है। त्यो भनेको हामीले रोकथाममा ध्यान दिनु पर्यो। अब आगो पनि कस्तो भन्दाखेरि यहाँ हेर्नु, जस्तै यो भुइँमा आगो बालिरहेको हुन्छ, एकछिनपछि फेरि बाल्नुपर्छ भनेर आगो अन भन्नाले त्यो आगो चाहिँ कोइलाहरू पुरा ननिभाइकन सुत्नुहुन्छ। अनि कतिपय चाहिँ गाउँघरतिर हेऱ्यो भने किचनमै सुत्ने पनि चलन छ, अनि जाडो महिनामा त अझ झ्याल ढोका पुरै बन्द गरेर सुत्ने चलन छ। त्यसले गर्दाखेरि पनि मान्छेहरू चाहिँ ग्यास होइन, जस्तै आगो परिरहेको पुरा ननिभेको आगोमा चाहिँ टक्सिक ग्यास होइन, हामीलाई एकदम नराम्रो असर गर्ने ग्यास उत्पन्न भइरहेको हुन्छ। अनि हामी चाहिँ अनि त्यही ग्यास लिएर सुतिरहेको हुन्छ नि। कतिपय बिरामीहरू चाहिँ राति सुत्यो, मान्छेहरू राति सुत्यो बिहान नउठिकन ज्यान गइरहेको अवस्था पनि छ। यो घटना चाहिँ यसरी गाउँघरमा मात्रै होइन, काठमाडौँमा पनि अझै पनि हामीहरू जस्तै बच्चा जन्मेपछि तेल घस्ने भन्छौँ, अनि ब्रिगेड बाल्छौँ, कसैले कोइला बाल्छौँ, अनि चिसो हुन्छ भनेर झ्याल ढोका ड्यामडुम बन्द पारेर सुत्केरी महिलालाई घसिरहेको। त्यस्तो सुत्केरी महिला, बच्चा अनि त्यो घस्ने महिला आफै पनि ढलेर पनि अस्पताल ल्याउनु परेको छ कि ग्यास अक्सिजनको कमीले गर्दाखेरि। त्यो कुराहरू पनि हामीले याद गर्नु पऱ्यो होइन। जस्तै छारे रोग भएकाहरूलाई आगोको नजिक जान नदिने होइन, बच्चाहरूलाई यो अघि मैले भनिहालेँ होइन, जो सजिलै पहुँच हुनुबाट टाढा राख्नु पऱ्यो, किचनमा त आउनै दिन भएन सकेसम्म। अब बिजुलीको तार र प्लगलाई सावधानीपूर्वक राख्ने होइन। त्यसै गरेर घरको छानामा बिजुलीको तार छ भने त्यसलाई अझ सावधान हुनु पऱ्यो। जस्तै हाई टेन्सन लाइनहरू हुन्छ, अनि कतिपय बिरामी मान्छेहरू चाहिँ यसरी रङ लगाउने मान्छेहरू पनि धेरैजना आउनुहुन्छ क्या, रङ लाउँदा लाउँदै, अनि उहाँहरू अब कसरी त्यो उसमा एक्सिडेन्टली टच गर्नुहुन्छ होला, अनि उहाँहरू पनि घाइते भएर आइराख्नु भएको छ है। केमिकलहरूलाई चाहिँ के गर्नु पऱ्यो, सजिलै पहुँच नहुने ठाउँमा चाहिँ हामीले राख्नु पऱ्यो। अब केही दिन अगाडि मात्रै एक ठाउँमा 4जना भाइहरू चाहिँ ड्रिङ्क गरेर बस्नु भएको रहेछ, अनि के भयो होइन, अब उहाँहरू के मिलेन, मनमुटाव भयो, अनि झगडा परेछ। झगडा परेपछि साथीहरूमध्ये एकजनाले चाहिँ एसिड हालिदिनु भएछ, अनि त्यसरी चाहिँ एसिड अट्याक भएर पनि आउनु भएको छ। तर उहाँहरूलाई थाहा छैन कि उहाँ बिरामी आफैलाई थाहा छैन कुन चाहिँ साथीले हान्यो भन्ने पनि थाहा छैन, फेरि त्यस्तो अवस्थामा आउनु भएको छ है। भनेको अब त्यो अब यसरी पनि त्यो एसिड सजिलै भेटाउनु भयो नि त उहाँले हान्नलाई, झगडा त पऱ्यो, सजिलै भेटाउनु भयो नि त हान्नलाई, त्यो कारणले गर्दाखेरि पनि अब घाइते हुनुभयो है। अब ग्यास सिलिन्डरहरूमा होइन, जस्तै अब अहिले ग्यासको त तपाईँहरूलाई थाहा छ, ग्यास त बम जस्तै भइसक्यो। अस्ति भर्खर पनि शानदार मोमोको घटना तपाईँहरूलाई थाहा छँदैछ होला है। केही बिरामीहरू त अझै पनि ओपिडीमा फलोअप गरिराख्नु भएको छ हाम्रो होइन। शानदार मोमोको घटना कोही नसुनेको हुनुहुन्छ र है? सो यो बमै जस्तो भइसक्यो हाम्रो सिलिन्डरहरू पनि। अब जुन चाहिँ जति समय अवधिको लागि भनेर बनाएको त्योभन्दा बढी अवधिमा हामीले चलाइरहेको छ। कतिपय सिलिन्डरहरू त रिपेन्ट गरेर होइन फेरि नयाँ रङ लाएर पनि चलाएको छ भन्ने पनि आइरहेको छ। अब यसको कन्ट्रोलिङ कसले गर्ने त होइन, यो कुराहरू पनि छन्। त्यसै गरेर पाइपहरू होइन मुसाले काटेको हुनसक्छ, बेला बेलामा हामीले चेक गर्नु पऱ्यो त्यो कुराहरू पनि होइन। अनि जहिले पनि राति सुत्ने बेलामा सिलिन्डर अफ गरेर सुत्नु पऱ्यो, त्यो कुराहरू पनि हामीले याद गर्नु पऱ्यो। चुलोभन्दा ग्यास चाहिँ तल राख्नु पऱ्यो होइन। अब अहिले त हामीले बाहिर राख्नु भन्छौँ होइन, बाहिर राख्नु भन्छौँ। अब कतिपय ठाउँमा चाहिँ भुइँ तलमा राख्ने सिस्टमहरू पनि कुनै कुनै घरहरूमा, नयाँ बनाएको घरहरूमा त्यसरी पनि राख्न थाल्नु भएको छ है। त्यो ग्यासमा चुहाव भएको बारेमा हामीले अब ग्यास चुलो ग्यास लिक भयो जस्तो लाग्यो भने चाहिँ कतिपय मान्छेहरूले चाहिँ झन् चेक गर्ने भनेर लाइटर बाल्नु हुँदो रहेछ कि, त्यो ठिक हो त?
हजुरलाई के लाग्छ, झन् लाइटर बाल्ने हो त? होइन नि होइन। कतिपय हाम्रो अब हामीले सोध्छौँ नि त बिरामीलाई के भएर आउनुभएको, कसरी जल्यो भनेर सोद्धाखेरि ग्यास लिक भएको छ कि छैन भनेर लाइटर बालेको भन्नुहुन्छ कि। अब त्यो कस्तो खालको होइन, त्यो अब हामी कति अचेत छौँ भन्ने कुरा यसैबाट थाहा हुन्छ नि त होइन। सो यो कुराहरू पनि हामीले सबै समाजमा भन्नु पऱ्यो है साथीहरूलाई। ग्यास इभन बत्ती पनि बाल्नु हुँदैन। जस्तै तपाईँ किचनमा जानुभयो अनि तपाईँहरूलाई शङ्का लाग्यो ग्यास लिक भएको छ जस्तो लाग्यो भने झ्याल खोल्ने है, पहिला सुरुमा गएर झ्याल स्याल खोल्ने अनि गएर सिलिन्डर बन्द गर्ने है। लिक भएको जस्तो लाग्यो भने सिलिन्डर पहिला बन्द गर्ने अनि त्यहाँबाट झ्यालहरू सबै खोलिदिने अनि आफू अलिक टाढा गएर बस्ने, सिलिन्डर चाहिँ बन्द गर्नु पऱ्यो यदि साँच्चै नै हो रहेछ भने। कतिपय चाहिँ अब हामीले चिया पकाएर छोडेर हिँड्ने बानी पनि हुन्छ कि, हामी धेरैजनाको चाहिँ त्यस्तै बानी, चिया पकायो मजाले उम्लिरहेको हुन्छ नि, गफमा पुग्छौँ, चिया उम्लेर त्यहाँ ग्यास पनि निक्लिसकेको हुन्छ, लिक भइरहेको हुन्छ अनि हामीलाई थाहा हुँदैन। त्यस्तो घटना पनि घरिघरि भइरहेको हुन्छ। यो चाहिँ जुन सामान्य खालको ग्यास रेगुलेटर हाम्रो प्रायःको घरमा हुन्छ होला। अनि यो चाहिँ एडभर्टाइज गरेको त होइन होइन, यो चाहिँ अब नयाँ अहिले जुन चाहिँ यसमा चाहिँ के छ, भल्भहरू छन् र यसले चाहिँ जस्तै सिलिन्डरमा कति ग्यास छ भनेर त देखाउँछ नै, तर यदि लिक भएको छ भने चाहिँ यसले चाहिँ अटोमेटिकली कट अफ गर्छ। अहिले यस्तो तपाईँहरूले फेसबुकहरूमा चाहिँ धेरै एडभर्टाइजहरू गर्नु देख्न सक्नुहुन्छ। यो चाहिँ अब आइएसओ प्रमाणित सामान आउनु राख्नु पर्यो। हामी सबैले चाहिँ यस्तो खालको सुरक्षित ग्यास रेगुलेटरहरू चाहिँ राख्नु पर्यो। कतिजना घरमा छ यस्तो सुरक्षितवाला चाहिँ? हजुरकोमा ल ल हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद, हजुरको कोसिसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र हामी सबैले यो कुरा चाहिँ चेन्ज गर्दै लानु पर्यो है। अब सकेसम्म छिटो चाहिँ हामीले यो सेफ्टी प्रणाली भएको सिलिन्डर रेगुलेटर चाहिँ हामीले प्रयोग गर्नु पर्यो। अब आगो ताप्दाको जोखिम हेर्नु है। अब अस्ति भर्खर शिवरात्रि थियो, म बाटोमा हिँडिरहेको थिएँ, जहाँ पनि हरेक टोलमा आगो नबालेको त थिँदै थिएन कि। यति धेरै दाउरा ल्याएर आगो बालेर आगो तापिराख्नु भएको थियो। हावा यस्तो बेसरी चलेको थियो कि त्यो हावा अझ त्योभन्दा बेसरी चलेको कतिजना मान्छे घाइते हुन्थ्यो होला भनेर सोच्दै बसेँ। एक दुईजना बच्चाहरूलाई त भने पनि है। अब यति धेरै ठाउँमा आगो बालिएको थियो ऱ्यान्डमली कि। अब त्यो अब त्यही भएर हामीले के गर्नु पर्यो त, सुपरभिजनको कमी छ नि त हामीमा होइन। हामीले अब जसलाई पनि आगो बाल्न दिइरहेका छौँ, जहाँ पनि आगो बाल्न दिइरहेका छौँ, त्यसरी दिनु उचित हो कि होइन होला त्यो पनि विचार गर्नु पऱ्यो। कतिपय मान्छेहरू चाहिँ बिजुलीकै पोल मुनि आगो बालिरहेको हुन्छ, फेरि त्यो बिजुलीको पोल चाहिँ एउटा यस्तो ठाउँ रहेछ कि धेरैजना मान्छेले फोहोर फाल्ने ठाउँ जस्तो कि, अनि फेरि कोही आउँछ त्यहाँ आगो बालिदिन्छ कि फोहोर जलाउने भनेर, त्यो पनि गलत हो नि त। त्यसले पनि त त्यहाँ माथि झन् बिजुलीको आगोमा पोल लाग्न, पोलमै आगो लाग्न सक्छ होइन, झन् धेरै क्षति हुनसक्छ। त्यो कुराहरू चाहिँ हामीले विचार गर्नु पऱ्यो। अनि यहाँ एउटा लाइन छ है, आगो ताप्दा चाहिँ अगाडि, घाम ताप्दा चाहिँ पछाडि हुने। कतिपय महिलाहरू चाहिँ यसरी पछाडि यसरी यता आगो छ भने यसरी ढाड तातो बनाउने भने यता ताप्छौँ हामी, अनि हामीलाई चाहिँ के हुन्छ यता न्यानो हुन्छ नि त अगाडि, अनि त्यो पछि पछाडि फर्किनुहुन्छ। अनि पछाडि फर्केको बेलामा त हाम्रो लुगा टिपेको त हामीले उतिखेर त थाहा पाउँदैनौँ, अनि त्यो कारणले गर्दाखेरि जलेर आउनुहुन्छ है। यो पनि एकदमै ठुलो समस्या छ कि अब अगाडिबाट ताप्दा त अगाडि जल्यो भने झ्याप्प हामीले समातेर निभाउन सक्छौँ भने पछाडि जलेको चाहिँ हामीले कन्ट्रोलै गर्न सकिरहेको हुँदैनौँ कि निभाउनलाई, त्यो पनि समस्या छ है। अनि अघि नै भनिसकेँ, खुकुलो लुगाहरू नलगाउने होइन, सजिलै टिप्ने लुगाहरू नलगाउने, पेट्रोलहरू छर्केर बालिरहेको हुन्छ हामीले होइन, त्यस्तो बेलामा कहिले आफ्नै लुगामा परिरहेको हुनसक्छ, त्यसमा पनि अलिकति याद गर्नु पऱ्यो। अब यो तल एउटा काठमाडौँको म्याप हो यो चाहिँ यहाँ चाहिँ सानो सानो कालो कालो थोपा देख्नुभयो होला तपाईँहरूले टाढाबाट चाहिँ। त्यो कालो कालो थोपा चाहिँ के हुन् भन्दाखेरि हाम्रो काठमाडौँमा कति पेट्रोल पम्पहरू छन् भनेर राखिएको होइन त, कति नजिक नजिक त्यो पेट्रोल पम्पहरू छन्। एउटा पेट्रोल पम्पमा आगो लाग्यो र त्यसलाई हामीले कन्ट्रोल गर्न सकेन भने काठमाडौँको होइन मोर देन 50% पेट्रोल एरियामा त्यसले कभर गर्न सक्छ आगो है। अनि म चाहिँ स्वयम्भूमा बस्छु, म चाहिँ अनि काम चाहिँ किर्तिपुर गर्न जान्छु। अनि मैले चाहिँ एक दिन सरसँग एलआरआई स्कुलमा यस्तै जलन सम्बन्धी चेतना कार्यक्रममा गएको थिएँ। अनि मैले त्यो दिन चाहिँ के गरेँ भन्दाखेरि गनेँ कि कतिवटा पेट्रोल पम्प रहेछ त स्वयम्भूदेखि कलङ्गीसम्म भनेर गनेको 8वटा पेट्रोल पम्प रहेछ। त्यो डिस्टेन्स कति छ त लगभग होइन, 2 किलोमिटर पनि छैन होला त्यहाँ है, तर 8वटा पेट्रोल पम्प रहेछ। 8वटा पेट्रोल पम्प जरुरी छ त त्यो 2 किलोमिटरको डिस्टेन्समा? यसको कन्ट्रोलिङ कसैले गरेकै छैन कि। त्यो कारण हामी कति डेन्जर जोनमा बसिरहेको छौँ भन्ने कुरा यो अनुमानै गर्न सकिरहेको छैन हामीले। अनि त्यो भयो होइन। त्यसै गरी यो एयरपोर्टको है, केही वर्ष अगाडि दुईटा प्लेन क्र्यास भएको छ है हाम्रो एयरपोर्टमा। अनि कहाँ क्र्यास भएको छ भने यही पेट्रोल राखेको त्यहाँको डिपोमा, एयरपोर्टको डिपोमा, जहाँ चाहिँ 77 करोड लिटर पेट्रोल छन् है। त्यति धेरै लिटर पेट्रोल त्यहाँ राखिएको छ त्यो अब प्लेनहरूमा हाल्नको लागि भनेर होइन। त्यहाँ आगो लागेको भए काठमाडौँ त होइन, अब त्यो हामीलाई भगवान्ले बचाएको होला, त्यो त्यहाँ गएर ठोकिएन त्यो दुईवटा प्लेनहरू, तर त्यहाँ गएर ठोकिएको भए त हामी खतमै हुन्थ्यौँ होला त्यतिखेर। अनि यही कुराको लागि पनि हामीले अब मौका पाएको बेलामा भन्ने गरेका थियौँ। अहिले चाहिँ यो डिपो चाहिँ ठाउँ चेन्ज गर्ने भन्ने कुरा चाहिँ आइसकेको छ, सुरु त भएको छैन। अब कुरा चाहिँ आएको कारणले गर्दाखेरि अब यो पक्कै पनि सर्छ होला, गोहेश्वरीतिर लगाएर अलिकति पर, त्यहीँ न धेरै पर होइन, अलिकति पर लगाएर राख्ने कुरा चाहिँ भइसकेको छ। अब प्राथमिक उपचारमा जाउँ है। अब यो मैले जलन सम्बन्धी चेतना कार्यक्रम भने, अब हजुर सोच्नु न, आगो लाग्ने बित्तिकै मान्छे के गर्छ सुरुमा? दगुर्छ होइन। आगो लाग्यो भने हाम्रो जेनरल इन्स्टिङ्क्ट ह्युमन बिङ होइन, हामी मान्छेको के हुन्छ दगुर्ने होइन, गुहार गुहार भने हामी दगुर्ने।
पोलेर
तर अब दगुर्दाखेरि त अब आगै लागेको ठाउँबाट त अलिकति पर त जानै पर्यो। तर अब दगुरेको दगुरेको भने के डरले पनि हामी डरले पनि होला दगुर्ने होइन, अब हामीलाई हेल्प आउँछ कि भनेर नै हामी तर दगुर्ने भन्दा पनि के गर्नु पर्दो रहेछ त, हामी स्टप ड्रप रोल भन्छन्।
रोल
हामी चाहिँ के गर्नु पर्यो, रोकिनु पर्यो सुरुमा, अनि त्यो पछि भुइँमा ढल्न पर्यो, अनि लडीबुडी खेल्न पर्यो कि। त्यो भनेको चाहिँ यसरी अब यताबाट यसरी लडीबुडी अनि फेरि अर्कोतिरबाट यसरी लडीबुडी, त्यो गऱ्यो भने चाहिँ आगो बल्ने भनेको त अक्सिजनले गर्दाखेरि हो नि त। तपाईँ लडीबुडी गर्दाखेरि जहाँ तपाईँको जलेको छ त्यो जलेको भाग चाहिँ भुइँमा कन्ट्याक्ट भइसकेपछि त्यहाँ त अक्सिजन हुँदैन, अनि त्यो कारणले गर्दा त्यो बन्द हुन्छ, आगो बल्न चाहिँ बन्द हुन्छ। तर एकचोटि गरेर भएन, तिन चारचोटि यता लडीबुडी, तिन चारचोटि यता लडीबुडी गरिराख्नुपर्छ। त्यसरी चाहिँ आगो सुरुमा आगो निभाउनु चाहिँ त्यो हो। अब त्यो पछि चाहिँ के गर्ने त?
तःखा दय्‌कन। अले व मि उपजुला चाहिँ सिँ गन्ना स्याः।
लट्यो लट्यो।
मि उपजुला गन्ना स्याः। झ्वाः झ्वाः याइतिनि होला। खः, अले सीनि। खः होला। वया धायेत जीवन मिच्यातले चाहिँ ग्वारमर तुल्यो।
हजुर।
हस्, धन्यवाद फादर सरलाई। मलाई नेवारी चाहिँ आउँदैन। सो अब के गर्नु पर्यो त, हामी स्टप हुनु पर्यो, रोकिनु पर्यो, भुइँमा ढल्न पर्यो, लड्न पर्यो, अनि त्यहाँबाट लडीबुडी खेल्न पर्यो है। त्यो चाहिँ हामीले सम्झिनु पर्यो। अनि फेरि यो चाहिँ अब पछि दगुरिरहेको मान्छेलाई नदगुर नदगुर, रोक रोक, लडीबुडी खेल भन्यो भने उसले सुन्दैन क्या त्यो कुराहरू चाहिँ।
आत्तिएर
सुन्छ त मान्छे आफ्नो ज्यान बचाउन दगुरिरहेको मान्छेले अब ए त्यो मान्छेले के भनेछ भनेर ध्यानमा आउँदैन। त्यो भएर यो अहिले नै हामीलाई जान्न जरुरी छ कि आजै हामीलाई जान्न जरुरी छ, आजै गएर हजुरले आफ्नो आफन्तलाई आफ्नो परिवारलाई भन्न जरुरी छ कि यो कुरा चाहिँ। फेरि अब पछि जलिरहेको बेलामा त उसको त्यो सुन्ने क्षमता नै हुँदैन, त्यतिखेर कसरी बचाउँ भन्ने मात्रै ध्यान हुन्छ होइन। त्यो कारणले गर्दा हजुरले आज नै यो कुराहरू तपाईँले आफ्नो आफन्तलाई आफ्नो परिवारलाई होइन जसलाई सक्नुहुन्छ यो कुराहरू चाहिँ भनिदिनु होला। त्यस्तै गरेर अब प्राथमिक उपचार है फेरि फर्दर। अब यो चाहिँ अघि मैले भनेको स्टप ड्रप रोल भनेको त पोलेको बिरामीलाई मात्रै भयो, आगो लागेको बिरामीलाई मात्रै होइन। अब फेरि तातो पानीले पोल्यो भने के गर्ने भन्ने कुराहरू पनि आयो होइन। अब आगोले पोल्यो पनि जेले पोल्यो पनि आगो निभिसकेपछि अनि तातो पानीहरूले जसले पनि आफूले लगाएको लुगाहरू चाहिँ खोल्न पर्यो, गरगहनाहरू खोल्न पर्यो। त्यो लुगाहरू लगाइरहेको त्यो लुगामा पनि त्यो तातो बसिरहेको हुन्छ, त्यसले चाहिँ घाउ चाहिँ झन् गहिरो गराउँछ है। अब गहनाहरू होइन, कसैले अब चुरा लाउनुहुन्छ, कसैले होइन सिक्रीहरू लगाइराख्नुहुन्छ, त्यो सबै खोल्नु पर्यो। चस्मा लाउनु भएको छ भने चस्मा खोल्नु पर्यो, घडी लाउनु भएको छ भने घडी खोल्न पर्यो, नत्र त्यो ठाउँमा झन् बढी गहिरो घाउ हुन्छ। अब त्यो पछि के गर्ने त, बगिरहेको पानीमा है, बगिरहेको पानीमा 30 मिनटसम्म त्यो जलेको भागलाई राख्नु पर्यो, बगिरहेको पानीमा भनिरहेको छ है। अब एकदमै पानीको कमी छ भने चाहिँ बाल्टीमा राख्न पनि सकिन्छ, तर बाल्टीमा राखेको पानी चाहिँ बगिरहेको पानी जस्तो उपयुक्त हुँदैन, किनकि केही छिनपछि त्यो बाल्टीको पानी फेरि तातो हुन्छ नि त, कि त हामीले फेरि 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 गर्नु पर्यो त्यो पानी होइन। नत्र भने एकदमै राम्रो समाधान भनेको चाहिँ पानी हाल्ने, 30 मिनटसम्म पानी हाल्ने, हालिराख्ने। अब हामी चाहिँ के गर्छौँ, धेरै जस्तो हाम्रो बानी चाहिँ के हुन्छ, ओइ पोल्यो भनेर अस्पताल दौडायो, अनि एउटा अस्पतालमा गयो, अब यहाँ त जलनको उपचार हुँदैन, अब ट्रमा लानु भएन होइन। अनि ट्रमा ल्याउँदाखेरि कति डिस्टेन्स लाग्ला त होइन, कोही मान्छे किर्तिपुर आउला, किर्तिपुर कति टाढा छ होइन। अनि कोही कोही बिरामी त एउटा हस्पिटलबाट अर्को हस्पिटल पनि गइरहेको हुन्छ है फेरि। त्यसले गर्दाखेरि पनि यो जुन पानी बगाउने उपचार नपाएको कारणले गर्दाखेरि घाउ बढी जलिरहेको छ कि हामी आफैले घरमा पानी हाल्न सक्छौँ नि, पानी पाउन गाह्रो छ र हामीलाई त्यस्तो गाह्रो त छैन होइन। त्यो पानी नै नहालेको कारणले गर्दाखेरि चाहिँ हाम्रो घाउ गहिरो भइरहेको छ। अब मद्दत माग्ने भन्ने पनि छ, तर जे पाइ त्यही चाहिँ नलगाउने है। अब जे पाइ त्यही नलगाउने भनेको हामीले सामान्य रूपमा घरमा के लगाउँछौँ? पोलेको ठाउँमा गोलभेडा लगाउँछौँ, अरू एलोभेरा लगाउँछौँ, आइस लगाउँछौँ, टुथपेस्ट लगाउँछौँ, अरू के गोबर लगाउँछौँ है।
गोलभेडा, गोलभेडा, एलोभेरा।
अब यो लगाउनु हुन्छ कि हुँदैन होला त है? लगाउनु भएन है। अब यसमा तपाईँले भन्नुभएको जस्तै कुराहरू चाहिँ गोबरको कुरा छ, बेसारहरू लगाउने भनेको छ, कसैले त नुन छर्केर आउनु, मेरै मामाले नुन छर्केर आउनुहुन्छ कि घाउमा, अनि अचम्मै पऱ्यो किन छर्किनु भनेको त नुन छर्क्यो भने घाउमा के अरे गहिरो हुँदैन भन्यो भन्नुभयो होइन। झन् अब यति गहिरो जलेको थियो कि त्यहाँ चाहिँ कसैले पनि घिउकुमारी लगाउनु पनि भएन है।
पोलिहाल्छ नि।
त्यो सब्जीहरू कसैले आलु लगाऊ भन्छ, कसैले काँक्रा लगाऊ भन्छ, टमाटर लगाऊ भन्छ, बरफ लगाऊ भन्छ। पक्कै पनि केही समय यसले शीतल त गर्छ, तर मैले के भनेको छु त आधी घन्टासम्म बगेको पानीमा हाल्ने होइन, राख्ने त्यो अङ्ग जुन जलेको छ। यसरी यसले चाहिँ एकछिन सानो समय, केही समय मात्रै यसले के गर्छ त, केही समय चाहिँ आनन्द दिन्छ एकैछिनको लागि कि, तर त्यसले धेरै समयसम्म त त्यसले चिसो पनि गर्न सक्दैन। अर्को कुरा यो टमाटर अनि विभिन्न कुराहरू हामीले लगाउँछौँ नि, त्यसले चाहिँ के गर्छ त त्यहाँ एउटा माथि सतह बनाइदिन्छ, जसले गर्दाखेरि जुन हाम्रो घाउ जलेको घाउ छ त्यो चिसाउन खोजेको हो नि त होइन, तर त्यो चिसिँदैन। हजुरले के गर्नुहुन्छ जेनरली होइन, टमाटर दलिदिनुहुन्छ छोडिदिनुहुन्छ नि त निको हुन्छ भनेर, तर त्यसरी चाहिँ भएन। टमाटर दलेर छोडेपछि त्यो टमाटरको सतहले चाहिँ माथि झन् अर्को बाक्लो लेयर बनाउने भयो, सतह बनाउने भयो, अनि त्यो चिसिने क्रम चाहिँ झन् बन्द हुने भयो है। त्यही भएर हामीले गर्ने भनेको चाहिँ पानी बगाउने। अब कतिपयले चाहिँ पानी हाल्यो भने फोका आउँछ पनि भन्नुहुन्छ है। फोका आउनु भनेको चाहिँ नराम्रो चाहिँ होइन, गहिरो हुनुभन्दा चाहिँ फोका आएको राम्रो हो होइन। कसैको घाउ चाहिँ रातो मात्रै हुन्छ, कसैको घाउ फोका आउँछ, कसैको घाउ चाहिँ फेरि के हुन्छ फोका आएर नै फुटेर गइसकेको हुन्छ, मरिसकेको हुन्छ, कसैको घाउ चाहिँ पुरै कालो भएर बसिरहेको हुन्छ, कसैको चाहिँ एकदमै रातो भइरहेको हुन्छ। त्यो एकदमै रातो भएको अथवा कालै हुने गरेर डढेकोहरू चाहिँ त्यो झन् नराम्रो भयो, बरु त्योभन्दा फोका आएको चाहिँ राम्रो भयो। त्यो फोका किन आएको भन्दाखेरि त्यो घाउ गहिरो हुन्थ्यो होला, तपाईँले पानी हालेको भएर कम जलेको हो कि, फोका आएको अवस्था चाहिँ त्यो फोकै नआएर गहिरो जल्नुभन्दा चाहिँ फोका आएको अवस्था चाहिँ अलिकति राम्रो भयो है। त्यो कारणले गर्दाखेरि पानी हालेर तपाईँले गहिरो हुनबाट बचाउनु भएको भएर फोका आएको हो त्यो है। त्यो फोकै आउँदैन थियो होला, त्यो एकदमै धेरै गहिरो चल्यो भने त फोका पनि आउँदैन कि फेरि हुन त है। त्यो कारणले गर्दाखेरि पानी हाल्नुपर्छ हामीले। अब आइसको कुरा आयो, आइस त चिसै हुन्छ होइन, तर आइस चाहिँ के हुन्छ चाहिने भन्दा बढी चिसो भयो कि, आइस धेरै चिसोले चाहिँ के गर्छ, हामीले हिउँ हिमाल चढ्न गएको मान्छेहरूलाई फ्रोस्ट बाइट भयो भन्छन्, औँलाहरू सबै झरेको हुन्छ, उनीहरूको कालो भएर गएको हुन्छ। त्यो चाहिँ के भएको, धेरै चिसोको कारणले गर्दा त्यो औँलाहरूमा चाहिँ रगत सञ्चालन बन्द भएको कारणले खुट्टा काट्नु पऱ्यो हामी चाहिँ कतिजनाको रक्त सञ्चालनको कमी भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको त्यो अवस्थामा पुगेको।
फ्रस्टबाइट।
हामीले पनि धेरै चिसो गराएर चाहिँ हामीलाई केही पनि फाइदा हुँदैन, एकदम चिसो भयो। हामीले के गर्ने भन्दाखेरि नर्मल धाराको पानीमा हाल्ने, नर्मल धारा। अब हामीसँग पानी त्यसरी खेर जान्छ जस्तो लाग्छ नि, बाल्टीमा थाप्ने, जगले बिस्तारै हाल्दा नि भयो। तर कति बेर हाल्नु पऱ्यो त, कति बेर हाल्नु पऱ्यो सर भन्यो नि त, आधी घन्टा है, आधी घन्टा चाहिँ पानी बगाउनु पऱ्यो।
आधी घन्टा, आधी घन्टा।
यो कुरा पनि धेरैलाई हामीले सेयर गर्नु पऱ्यो कि, जस्तै मैले मेरै घरमा मेरो सासुआमा, मेरो श्रीमानलाई भन्नु पऱ्यो, मेरो बच्चा बच्चीलाई सिकाउनु पऱ्यो यो कुराहरू होइन। हामीले आफै घरबाट सुरु गर्नु पऱ्यो कि यो कुराहरू चाहिँ। अझै पनि अब कस्तो भन्दाखेरि टमाटर लगाऊ भन्ने नै कुरा आउँछ अझै पनि। जस्तै म जलनकी अस्पतालमा काम गरिरहेको छु, तर मलाई चाहिँ घरमा कहिले काहीँ पोलिहाल्छ होइन, दिनहुँ काम गर्दाखेरि पोलिहाल्छ, अनि टमाटर लगाऊ भन्न आउँछ कि सुरुमा। सो जसले पनि सजेसन चाहिँ सुरुमा टमाटर लगाऊ भन्नुहुन्छ कि है। त्यो पनि हामीले गर्न भएन, त्यो पनि हामीले याद गर्नु पऱ्यो र यो कुरा चाहिँ सिकाउँदै जानु पऱ्यो कि हामी सकेसम्म धेरैलाई। यो गऱ्यो भने चाहिँ हामीले आफ्नो जुन गहिरो जलन हुनसक्छ त्यसबाट हामी बचाउन सक्छौँ आफैलाई। अब यो चाहिँ धेरै चिसो लगाएको कारणले गर्दाखेरि होइन रक्त सञ्चालन नै कमी भइसकेको अवस्थाहरू हो होइन। अनि अब यो सबै जुन गर्नुभयो नि तपाईँले स्टप ड्रप रोल गर्नुभयो, आगो निभाउनु भयो, चिस्याउनु भयो आफ्नो शरीरलाई, आधी घन्टा त के नै चिस्याउने नै रहेछ होइन, 20 मिनटदेखि आधी घन्टा त चिस्याउनै पर्छ क्या त्यो जलेको घाउलाई है।
पानी।
अनि त्यो पछि चाहिँ नजिकैको अस्पतालमा जाने, सफा कपडाले आफ्नो जिउ छोप्ने अनि नजिकैको अस्पतालमा जाने है। अनि बिचमा चाहिँ अब हामीले अर्को गर्न सक्ने भनेको घरमा त हामी सलाइन लाउँदै आउन सक्दैनौँ अस्पतालमा होइन।
अलिक टाढा जानु छ भने चाहिँ हामीले के गर्नु पऱ्यो, जीवनजलहरू खाँदै आउनु पऱ्यो है। जीवनजलहरू खान सक्छौँ अलिक बढी जलेको अवस्थामा, पानी अलि धेरैमा, पानी भन्दा नि अझ जीवनजल खाएको चाहिँ राम्रो है। अब यो चाहिँ सिल्भर सल्फाडाइजिन, यो चाहिँ अब घाउमा लगाउने औषधि हो। सानोतिनो जलनमा चाहिँ हामीले घरमै बसेर पनि सफा पानीले धोएर अनि यो मलम लगाएर बस्न सक्छौँ। तर यो मलम लगायो भने चाहिँ दिनमा दुईचोटि सफा गर्नु पऱ्यो फेरि है हामीहरूले घरमा चाहिँ। अब जलनका विरोधाभासपूर्ण अवस्थाहरू भनेको छ। यसमा के छ भन्दाखेरि असुरक्षित वातावरण र सुरक्षाको चेतना, अहिले त त्यो कुरा भइसक्यो। त्यसै गरी खर्चिलो सेवा छ, तर हामी चाहिँ गरिब छौँ नि त, त्यो खर्चिलो सेवा हामीले खर्चिलो उपचार गर्न हामीसँग क्षमता नै छैन, यस्तो गाह्रो छ। त्यसै गरी धेरै सेवाग्राहीहरू हुनुहुन्छ, जलनको पीडित यति धेरै हुनुहुन्छ, तर जलनको सेवा दिने ठाउँहरू कम छन्, जलनको सेवा दिने मानव संसाधनहरू चाहिँ कम छन्। यो कुराहरू चाहिँ छ, तपाईँहरूले बुझिसक्नुभएको छ है। त्यसै गरी अब थोरै छालादानको बारेमा, अब छालादानको बारेमा त खास सरहरूले नै भनिसक्नु भएको छ अलरेडी होइन। त्यो छालादानको पक्कै पनि आँखादान जति चाहिँ छालादानको बारेमा जानकारीहरू अब हाम्रो जनमानसमा अलिक कमी नै छ होइन। यो छालादानको बारेमा कुरा गर्न थालेको धेरै पनि भएको छैन, 2014 सालदेखि नै मात्र सुरु भएको हो र एकदमै धेरै आँखादान जस्तो यो प्रख्यात पनि भएको छैन यो बारेमा है। अब यो किन जरुरी छ, कसलाई दिने हो त र कसरी दिने हो भन्ने कुरा है। अब किन दिने भन्दाखेरि अब यो जुन किन दिने त भन्दाखेरि अघि मैले तपाईँहरूलाई तथ्याङ्क देखाएँ, 2200 2000 जनाभन्दा बढी मान्छे चाहिँ अस्पतालमा भर्ना हुनुपर्छ। यदि 20-25% भन्दा धेरै जलेको छ भने त्यो बिरामीहरूलाई हामीले जेनरली अब उपचार गर्दा के गर्छौँ भन्दाखेरि अब गहिरो जलेको बिरामीहरूलाई चाहिँ उसकै शरीरको अर्को ठाउँबाट छाला निकालेर त्यो मरेको गहिरो जलेको ठाउँमा ल्याएर राखिदिन्छन् कि अपरेसन गर्दा त्यसो गर्ने हो। तर उहाँको चाहिँ यदि 20-25%, 30%, 40% जलेको छ भने त्यसरी छाला लिने ठाउँ पनि हुँदैन उहाँहरूको। अनि कहिलेकाहीँ चाहिँ हामीले मुख्य गरी छाला लिने ठाउँ भनेको यो खुट्टाहरू होइन, अनि पछि ढाडहरूबाट लिन्छन्, अनि त्यही भाग जलेको छ भने त अब छाला लिने ठाउँ पनि भएन। अनि त्यो कारणले गर्दा पनि कतिजना मान्छेहरूको मृत्युवरण भइरहेको छ होइन, उहाँहरूले छाला नपाएको कारणले गर्दाखेरि। त्यो कारणले गर्दा हामीले छालादान गर्नुपर्छ भन्ने हो। अब छालादान किन गर्ने होइन, छालादान अघि सरले आँखादान महादान भन्नुभएको थियो नि, हामीले छालादान जीवनदान भन्छौँ कि होइन, किनकि अघि सरले एउटा मान्छेको दुईटा आँखाबाट हामीले चारजनालाई उपचार गर्छौँ भनेपछि हामीले कुनै मृत्यु भएको बिरामीको छाला निकाल्यो भने एकजना मान्छेको छाला निकाल्यो भने तिनजनासम्मलाई हामीले छाला त्यो प्रत्यारोपण गर्न दिन राख्न सक्छौँ होइन।
चारजना चारजना।
अब कसरी गर्ने, कसलाई गर्ने भन्ने कुरा अब यसमा चाहिँ अर्को पनि छ, जस्तै अब छाला दान भनेको चाहिँ मृतकको मात्रै लिने भन्ने चाहिँ हुँदैन होइन। हामीले जस्तै जिउँदो मान्छे, जस्तै मेरो परिवारमा कसैलाई जलन भयो भने मैले पनि दान गर्न सक्छु कि होइन। अनि यो अब किडनी ट्रान्सप्लान्ट जस्तो गाह्रो कुरा चाहिँ होइन कि फेरि। अब किडनी ट्रान्सप्लान्ट गर्नलाई त हामीले के गर्नुपर्छ, म्याच गर्नुपर्छ नि त होइन, म्याच भएन भने त हुँदैन भन्ने हुन्छ। तर छाला दानमा चाहिँ त्यस्तो चाहिँ हुँदैन, त्यही भएर हामीले जसको पनि हामीले छाला दान गर्न सक्छौँ है। अनि अब कति समय लाग्छ होइन त्यो भन्ने कुराहरू छैन। जस्तै अब यसमा चाहिँ अलिकति आँखादानभन्दा चाहिँ अलिकति बढी समय लाग्छ छालादानको प्रक्रिया गर्नलाई चाहिँ, लगभग 40-45 मिनट लाग्छ है छालादानको प्रक्रिया गर्नलाई चाहिँ। अब यसमा पनि के हो त होइन, अब कतिले चाहिँ भन्नुहुन्छ जस्तै भ्रम र सत्यको कुराहरू गर्दाखेरि चाहिँ कतिपयले छालादान गर्दा हड्डी नै देखिने गरेर छाला निकाल्छ अरे भन्ने खालको कुरा, त्यो चाहिँ होइन, मासुको चोक्टाहरू निकाल्ने नै होइन। हामीले आलु खुर्किँदाखेरि माथिको पातलो सतह चाहिँ यत्तिकै नौले मात्र गोटायो भने पातलो झिली आउँछ नि आलुको बोक्रा होइन, त्यस्तै माथिको एकदमै पातलो सतह निकाल्ने हो। त्यही भएर यसो तपाईँले झट्टै हेर्नु भने आलुको बोक्रा जस्तै देख्नुहुन्छ। अझ हामीले आलु तास्ने तास्दा त अझ बाक्लो आउँछ नि होइन, त्यस्तो पनि हुँदैन कि जुन तपाईँले यत्तिकै खुर्किँदाखेरि आउने जुन माथि एकदम पातलो सतह हुन्छ त्यति मात्रै निकाल्ने हो होइन निकाल्दाखेरि चाहिँ। अनि यसमा पनि रगत बग्ने होइन त्यो त्यस्तो चाहिँ हुँदैन। र अब दान भन्ने कुरा त महादान हो भन्ने कुरा यतिकै हामी सबैलाई थाहा छ, हजुर सबैलाई थाहा छ होइन। अब यहाँ चाहिँ केही कुराहरू छन्, जस्तै यो माछाको छाला, सुँगुरको छालाहरू होइन, जनावरहरूको पनि राख्न मिल्दो रहेछ भन्ने कुराहरू पनि छ नि त, बाँदरको छाला होइन। अब बाँदरको यो जनावरहरूको छालाहरू चाहिँ अब बाहिरतिर चाहिँ प्रोसेस गरेर बनाउने हुन्छ, त्यही भएर उहाँहरूले युज गर्नुहुन्छ। तर जति पनि अब आफन्तकै छाला पनि होइन, जति पनि छालाहरू हामीले अरूको राख्छौँ त्यसले चाहिँ हाम्रो शरीरमा चाहिँ अस्थायी रूपमा चाहिँ कभर गर्छ, त्यसलाई हामीले सुपर ब्यान्डेज भन्छौँ क्या यसरी भन्दाखेरि चाहिँ। अब जस्तै मेरो त छाला छैन, म जलेछु, मेरो शरीरबाट छाला लिन सक्दिनँ भने चाहिँ हामीले गर्ने भनेको चाहिँ अरूको छाला लगाइदिने हो होइन। अब हाम्रोमा चाहिँ यो माछा सुँगुर बाँदरको अप्सनहरू चाहिँ छैन नि नेपालमा चाहिँ। हामीसँग अप्सन भनेको कुनै मृतकको छाला हो अथवा आफन्तको छाला हो होइन। उहाँहरूको छालाको अप्सन छ, त्यो पनि दिन खोज्नु भयो भने मात्रै हो। र अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि 40 जनाभन्दा कमै छ त्यसको नम्बर चाहिँ। हामी 2014 सालदेखि छालादानको बारेमा अलिअलि भन्दै भन्दै आइरहेको छौँ, तर अब तथ्याङ्क चाहिँ जस्तै 40भन्दा कमै छ यसको। अरूको छालाहरू लाउँदाखेरि चाहिँ के समस्या छ भन्दाखेरि त्यसले पर्मानेन्ट सल्युसन चाहिँ होइन हुन त त्यो, तर त्यसले चाहिँ ज्यान चाहिँ जोगाउँछ उहाँहरूको, किनकि छाला नभइसकेपछि त्यो बिरामीको सङ्क्रमण भएर नै मृत्यु हुन सक्ने सम्भावना छ है। अनि शरीरमा चाहिँ लस हुँदैन, पानीदेखि लिएर सबै कुरा चाहिँ कम हुँदै जान्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यो लास्ट स्लाइड हो सर। सो हामीले चाहिँ आफ्नै छाला दिन सक्यो, आफ्नै छाला हाल्न सक्यो भने त्यो राम्रो हुन्थ्यो, तर यसले चाहिँ के गर्छ भन्दाखेरि ज्यान चाहिँ जोगाउँछ त्यो बिरामीको है। एकजना बिरामीको छाला दान गऱ्यो भने 3जनासम्मको चाहिँ हामीले ज्यान बचाउन सक्दो रहेछ है। त्यो कारणले अब छाला दानको लागि पनि अब जुन आफ्नै मन आफैले मन्जुरी नामा दिनुपर्ने हुन्छ त्यसको लागि पनि है। त्यो चाहिँ सरहरूले अझ विस्तृत रूपमा भन्नुहुन्छ होला त्यसलाई के गर्न सकिन्छ भनेर है। यति भन्दै अब यो एउटा नम्बर छ यहाँ, यो नम्बर चाहिँ हजुरले कण्ठै पार्नु होला।
16 60
कण्ठ पार्न पनि एकदमै सजिलो छ कि 16 60 01 51000, एकचोटि भन्नु त।
16 60 10 16 60 01 51000।
हो, यो नम्बर चाहिँ के भन्दाखेरि हजुरले पोल्यो घरमा भने हजुरले फोन हान्दा भयो र मलाई यति यो ठाउँमा यसरी पोलेको छ, म के गरौँ भनेर तपाईँहरूले सल्लाह लिन सक्नुभयो। आफन्तहरूलाई पनि यो नम्बर बाँडिदिनु होला है। अब छालादान सम्बन्धी जानकारी हजुरलाई म के गर्नुपर्छ भन्ने कुराहरू हजुर एकदम फोन नउठ्ने भन्ने नै हुँदैन, यो फोन कसैले न कसैले उठाउँछ है, फोन चाहिँ उठ्छ नै। अब छालादान गर्नु पर्यो भन्नु भने उहाँहरू एनी टाइम आउनुहुन्छ है, आउन चाहिँ आउनुहुन्छ उहाँहरू है। अब यो नम्बरमा चाहिँ हजुरले जस्तै पोल्यो मलाई, मैले के गर्ने भनेर सल्लाह पनि लिन सक्नुहुन्छ कि। यो नम्बर चाहिँ हामीले कुनै मेडिकल पर्सनलाई पनि यही नम्बर दिने हो, हामीहरू जनमानसमा पनि हामीले डिस्ट्रिब्युट गर्ने नम्बर यही हो, जसलाई पनि हामीले यहाँबाट इन्फर्मेसन चाहिँ प्रोभाइड गर्छौँ के गर्ने भनेर। त्यही भएर यो नम्बर चाहिँ कन्ठै पार्नु होला र हजुरलाई लागेको जुन आफूलाई जल्यो भने त्यसको जिज्ञासाहरू चाहिँ हजुरले राख्नु। यो डक्टरहरूले मेडिकल पर्सनले नै उठाउनुहुन्छ मोस्ट अफ the time होइन, तिनजना मध्ये एकजनाले उठाउनुहुन्छ उहाँहरूले है। यसमा चाहिँ हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद। केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ।
धन्यवाद।
हेलो, धेरै धेरै धन्यवाद छ। आजको प्रोग्रामबाट केही न केही नयाँ कुरा सिक्नुभयो होला भन्ने मैले बुझेको छु। अब पालो रहेको छ हाम्रो सम्मान समारोहको। सम्मान समारोहमा चाहिँ पहिला साधुराम महर्जनज्यूलाई सम्मान गर्ने हुन हाम्रो वाइएमए नेपालका अध्यक्ष श्री आशारत्नज्यूलाई चाहिँ अनुरोध गर्दछु। प्रमाणपत्रमा चाहिँ यस प्रकार रहेको छ। जलनको प्रशंसा पत्र चाहिँ यस प्रकार रहेको छ। जलनको रोकथाम हाम्रो अभियान, नेपाल जलन फाउण्डेशन, देवकोटा 2 किर्तिपुर, काठमाडौँ। सम्पर्क नम्बर भन्न नभन्नु। प्रशंसा पत्र श्री बौद्ध युवक बौद्ध मण्डल वाइएमए ललितपुर महानगरपालिका 19 बहाल ललितपुर। जलन रोकथाम हाम्रो अभियान भन्ने विश्वव्यापी हाम्रो नारालाई सार्थक पार्न संस्थाको उद्देश्य अनुरूपको जलनको क्षेत्रमा कार्य गर्ने जनचेतनामूलक सचेतना तथा छालादान कार्यक्रम सफल पार्न नेपाल जलन फाउन्डेसनको आयोजनामा यस युवक बौद्ध मण्डल नेपाल YMBA Lalitpur महानगरपालिका 19 तहबाहा ललितपुरले गर्नुभएका सहकार्य सहितको महत्त्वपूर्ण योगदानका लागि धन्यवादको प्रशंसा पत्र प्रदान गरिएको छ। आउँदा दिनमा पनि यहाँहरूसँगको सम्बन्ध सहकार र सहयोगको सदा अपेक्षा राख्दै यस्ता सामाजिक कार्यक्रमको निरन्तरताको सदा अपेक्षा राख्दछौँ। साधुराम महर्जन, महासचिव, नेपाल जलन फाउन्डेसन, देवकोटा नगर, किर्तिपुर। मोती शान्ति शाक्य, कार्यक्रम संयोजक एवं सल्लाहकार, नेपाल जलन फाउन्डेसन, देवकोटा नगर 2, किर्तिपुर। अधिवक्ता बालकृष्ण गैरी, अध्यक्ष, नेपाल जलन फाउन्डेसन, देवकोटा 2, किर्तिपुर।
मेरो मोबाइल हजुरहरू पनि
डाक्टर साहब, त्यो त्यसबाट खिच्नु न।
छौ अरू
आउनु डाक्टर साहब।
ए
अब अर्कोचोटि डाक्टर साहबहरूलाई ल्याएर प्रेजेन्टेसन गराउँछ।
ठिक छ, ठिक छ, ल।
अहिलेलाई यहाँलाई यो प्रशंसा पत्र ग्रहण गर्नुहोला।
हस्।
कार्यक्रम
टोकन अफ लभ।
अब पालो रहेको छ सम्मान समारोहको। सम्मान समारोह अगाडि बढाउने क्रममा YMBA नेपालका अध्यक्ष श्री आशा ज्यूलाई चाहिँ साधुराम महर्जनज्यूलाई सम्मान गरिदिनु हुन, यो पहिला बालकृष्ण गैरीज्यूलाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
ल, हाम्रो वाइएमबीको चिन्ह राखिराख्नुहोस् तपाईँ। वाइएमबीमा एड गरेर वाइएमबीमा राखिराख्नु।
अब सम्मान गरिदिनु न, साधुराम महर्जनज्यूलाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
त्यो हाम्रो फोटो क्यामराम्यान त्यसै चुप लाएर बस्नु पाउँछ है? भयो।
लिना गौचनज्यूलाई पनि सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। मोती शान्ति शाक्यज्यूलाई पनि
सब
लायन्स क्लब अफ काठमाडौँ हार्दिमाका संस्थापक अध्यक्षज्यू श्री शम्भु प्रधानज्यूलाई पनि सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
हामी त यही परिवारको
वरिष्ठ समाजसेवी मोती शान्तिज्यूलाई पनि सम्मान गरिदिन अनुरोध गर्दछु।
निर्धन ठाउँ दिदीको कार्यक्रम साथ
कार्यक्रम संयोजनको लागि।
एकदम यो चिन्ह हाम्रो वाइएमबीको इतिहास भएको
कार्यक्रमलाई अगाडि बढाउने क्रममा अहिले धन्यवाद ज्ञापनको पालो रहेको छ। धन्यवाद ज्ञापनको लागि YMBA स्वास्थ्य उपसमितिका संयोजक श्री शैलेन्द्र शाक्यज्यूलाई अनुरोध गर्दछु।
छोटो।
नमो नमो बुद्धाय। म सबभन्दा लास्टमा अलिकति मन्तव्यको लागि उपस्थित भएको छु।
लिँदैछ न।
सायद मलाई नै पुरानो भएको होला सबैभन्दा हो।
हो।
I guess आदरणीय भाइ बहिनीहरू,
अच्छा
बाबु किताब छोड्यो है।
किताब
भगवान बुद्धको मूर्ति अगाडि हामीले सुरु गरेको भएर म बुद्धको गाथाबाटै सुरु गर्छु।
मल अलिक।
दानञ्च धम्मचर्या च एतं मङ्गल उत्तमम्, अथवा दान गर्नु, धर्मचर्चा गर्नु नै अत्यन्त मङ्गल हो। यही अनुभावको लागि हामी आज यहाँ उपस्थित भइरहेका हौँ।
अच्छा।
हामी आज धेरै महत्त्वपूर्ण कुराहरू यहाँ सुन्न पाएका छौँ। हामीले आँखा दान सम्बन्धी, त्यस्तै छाला दान, जलन सम्बन्धी धेरै कुराहरू आज सिक्न पायौँ। एकदम यो वाइएमबीए परिवार यसको लागि धेरै नै गौरवान्वित भएको छ। आँखा, छाला एकदमै महत्त्वपूर्ण विषयवस्तु। हामी बच्चा बेलादेखि सायद गीत पनि गाएको होला, आँखाका नानी हौ तिमी भनेर कतिजनाले गीत पनि गाएको होला। त्यस्तै छाला हाम्रो शरीरको सबभन्दा बाहिरको अङ्ग, जसलाई चाहिँ हाम्रो सबभन्दा हाम्रो भित्री पार्टलाई चाहिँ प्रोटेक्ट गरेर राखेको। यस सम्बन्धी आज हामीले कसरी यसलाई चाहिँ बचाउनुपर्छ, यसलाई कसरी हामीले यसलाई चाहिँ सुरक्षित गर्नुपर्छ भन्ने कुराहरू चाहिँ आज हामीले सुन्न पायौँ। यस कार्यक्रममा उपस्थित महानुभावहरूले आज पानी पर्नुको बावजुद सँगसँगै आज समय धेरै गइसकेको छ, यसका बावजुद पनि उपस्थित हुनुभएको छ। र आज हाम्रो रिसोर्स पर्सनका रूपमा साधुराम महर्जनज्यू हुनुहुन्छ, त्यस्तै रिना गौतमजी हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै आज प्रमुख अतिथिका रूपमा बालकृष्ण खगरीज्यू हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै लायन्स क्लबका अध्यक्ष शम्भु प्रधानजी हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। साथै विभिन्न संस्थाबाट पाल्नुभएका गण्यमान्य व्यक्तिहरू, डाक्टर साहबहरू आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज उहाँहरूको उपस्थितिमा अर्को के म अलिकति भन्न चाहन्छु भने हाम्रो यो वाइएमबीए संस्था बुद्ध धर्ममा आधारित भए तापनि हामीले सामाजिक सांस्कृतिक कार्यक्रमहरूमा विशेष जोड दिन्छौँ। अब भगवान बुद्धको उपदेश अनुसार यदि बुद्धको उपदेशलाई व्यवहारमा उतार्ने हो भने त्यसलाई एक्सनमै लानुपर्नेछ। भन्ने मतलब हामी पुण्यको कार्य गर्छौँ भन्छौँ, ध्यान गर्छौँ, सबै कार्य गर्छौँ, तर त्यो के को लागि भन्दाखेरि यसलाई चाहिँ एक्सनमा देखाउने किसिमले समाजमा राम्रो होस् भनेकै कारण थियो। अब समाजमा राम्रो गर्ने कार्य सायद यो स्वास्थ्यको जुन हामीले काम गरिरहेको छौँ त्यो चाहिँ एउटा अमूल्य कार्यको रूपमा हामीले लिएका छौँ। र यो कार्य कसरी चलिरहेको छ भन्दाखेरि सबै च्यारिटीको बेसिसमा, अरू सङ्घ संस्थाबाट अथवा अस्पतालबाट यस्तो धार्मिक कार्यक्रम बाहेक अरूमा हुँदाखेरि कहिलेकाहीँ चाहिँ कमर्सियल रूपमा पनि भइरहेको हुनसक्छ। तर हाम्रो लागि एकदम गर्वको कुरा हो कि भोलि हामीले निःशुल्क आँखा शिविर गरिरहेछौँ, जसमा निःशुल्क औषधि वितरण सहित आँखाको उपचार गर्ने गरिरहेछौँ। र कसैले यदि उपचारको लागि आवश्यक छ भने मोतीबिन्दुको शल्यक्रिया पनि निःशुल्क रूपमा गर्ने जुन पुण्य कार्य गरिरहेछौँ त्यो एकदमै राम्रो हामीले गौरवान्वित रूपमा लिएका छौँ। र यस्तै किसिमको कार्यक्रम यदि हामीले पछि पनि गर्न सक्यौँ भने एकदमै राम्रो हुनेछ, जसमा चाहिँ जस्तै आज हाम्रो विभिन्न सङ्घ संस्था, नेपाल आँखादान समाज, त्यस्तै नेपाल जलन फाउण्डेशन, त्यस्तै विभिन्न संस्थाहरू, लायन्स क्लब, उहाँहरूले समाजसेवाको रूपमा जुन गरिराख्नु भएको छ, उहाँहरूको सहयोग पायो भने हामीले अझ पनि यस्तै किसिमको कार्यक्रमहरू गर्दै जान सक्छौँ। त्यही भएर मैले सबैको सहयोगको अपेक्षासहित सम्पूर्ण उपस्थित महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको हाम्रो कार्यक्रम यही टुङ्ग्याउँछु। धन्यवाद।
अच्छा।
अब हामी शीलबाट सुरु गरेकोले पुण्यानुमोदन एकचोटि गरौँ है।
यो वाइएमबीएको परम्परा अनुसार हामीले पञ्चशील, भगवान बुद्धको सबभन्दा मुख्य उपदेश पञ्चशीलबाट सुरु गरेको भएर आज हामी जुन यो पुण्य कार्य गरेका छौँ यसमा सबैको भलो होस्, सबैको राम्रो होस्, हामीले जुन इच्छाको कुराहरू सबै पूर्ण होस् भन्ने हिसाबले अन्तिममा पुण्यानुमोदन प्रार्थना गर्दै हामी कार्यक्रमलाई अन्त गर्छौँ।
हामी यो पुण्य सबैमा एकछिनमा
इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो।
एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया।
साधु, साधु, साधु।